मनोविद गोपाल ढकालजी हाम्रो साथ हुनुहुन्छ।
नमस्कार नमस्कार, शुभ सन्ध्या, नमस्कार।
गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ। आराम हुनुहुन्छ सर?
एकदमै ठिक छ।
यस्तो घाम लाग्यो, यस्तो घाम लाग्यो कि दिउँसो हिँड्नै नसक्ने भयो सर।
अह
अहिले एकैछिन सुतेको त रात परिसकेछ, अन्धकारै भइसकेछ है।
रात पर्यो होइन, ठिक छ। अहिले हावा सिर चलेको छ, रात्रिकालीन बढ्यो,
गर्मी त चरक्कै भयो है। त्यो भारत र पाकिस्तानमा कस्तो होला गर्मी?
व्यापक गर्मी होला नि। फेरि त्यो बम बारुद होला होइन, मिसाइल। तर खुसीको कुरा सुन्नुभयो, युद्ध अन्त्य भयो नि।
के सर, कसरी,
यो ट्रम्पले मध्यस्थता गरिसके त।
के भने ट्रम्पले?
ए पढ्नु न, हिजो होइन हिजो रातभरि दुई वार्ता गरेर युद्ध विरामको त घोषणा हुन लागिसक्यो त।
चाइनाले मध्यस्थता गर्ने भन्थ्यो होइन? त्यो जनता कति रमाएको थियो, अहिले युद्ध विराम हुन लाग्यो फेरि। भारत र पाकिस्तानका जनता कति रमाएका थिए होइन?
किन?
होइन, यताबाट यो हान्यो भनेको छ, उताबाट ऊ हान्यो भनेको छ, दुइटाको सामाजिक सञ्जालको वार रमाइलो लागिरहेको थियो नि त।
हो त्यो पनि हो। यता मैले यसो सुन्दाखेरि नि यहाँ आउनेहरू मजा आयो मजा आयो मजा आउने भयो भन्दै थिएँ होइन। मान्छेलाई यो युद्ध होइन
ए military leaders agree to stop all fighting between India and Pakistan भनेको छ होइन? भनेपछि इन्डिया र पाकिस्तानको बिचमा चाहिँ आर्मीहरूले सबैले स्टप गर्ने भन्ने कुरामा
स्टप गर्ने लगभग सहमतिमा पुगिसकेका छन्। अब आधिकारिक रूपमा घोषणा गर्न बाँकी हो। अब यसमा चाहिँ ट्रम्पकै मध्यस्थता, ट्रम्पले स्टाटसै हालिसकेका छ,
ए सिज फायर, इमिडिएट सिज फायरको लागि नै अग्री गर्यो भन्छ त।
एग्री भइसक्यो। अनि उनीहरूको चाहिँ बुद्धिमत्ता
होइन, भारतको आउँदाखेरि नि, भारतको वक्तव्य आउँदाखेरि नि हामी वार चाहँदैनौँ, वार चाहँदैनौँ भन्ने कुरै देखिएको थियो होइन? अब एकतर्फी रूपमा उसले आतङ्कवादी हमला, आतङ्कवादी ठेगानो भन्दै अट्याक गर्यो होइन? अब त्यसको जवाफ पनि फेरि पाकिस्तानले पनि राम्रै दियो जस्तो लाग्यो होइन, तुरुन्तै दियो जस्तो लाग्छ।
दियो, तुरुन्तै दियो।
तर यो वारमा नि हुन त हामीले अब वारको कुरै गर्न पाएको छैनौँ तपाईँ हामी बिचमा होइन?
पक्कै।
वार सुरु नभइकन अन्त्य भयो भन्ने कुरा आउँदाखेरि त अलि अचम्म पनि लाग्ला। तर के भने यो वारमा चाहिँ इन्फर्मेसनहरू नि मजाले आउनै पाएन कि सर, थाहा पाउनुभयो तपाईँले? कता कति क्षति भयो होइन, के के भयो भन्ने कुराहरूको दुवैतर्फ चाहिँ ब्लकेज भयो क्या।
ब्लकेज भयो, लुकाए पनि कतिले होइन। अनि अर्को कुरा अब आएन भन्दा पनि तपाईँको यो मैले समाचार हेर्दै थिएँ इन्डियन च्यानलहरूमा युद्धको आतङ्क, त्योभन्दा बढी आतङ्क चाहिँ च्यानलहरूमा भन्ने कुरा चाहिँ हेरेको थिएँ मैले होइन।
हो त, त्यहाँ कराचीमा चाहिँ भारतीय सेना पुग्यो, रावलपिण्डीमा पुग्यो, यहाँ पुग्यो, वहाँ पुग्यो होइन, अनेक थरी थियो नि
पुग्यो भन्ने आइरहेको थियो। आतङ्क सोसियल मिडियामा अथवा न्युज च्यानलमा थियो।
होइन? भारत र पाकिस्तानले यो समयमा तपाईँको यो किसिमको वार थेग्न सक्छ भन्ने मलाई लागेकै थिएन क्या सुरुदेखि नै। किनभने भारत अहिले ग्रोइङ इकोनोमी हो होइन, यस्तो तपाईँको ग्रोइङ इकोनोमी भएको बेलामा अहिले वारमा जाने त टाइमै होइन कि।
एकदमै
सबै कुरा सुरुदेखि नै वार्ता मार्फत नै टुङ्ग्याउनु पर्थ्यो, चाहे भारतले होस् पाकिस्तानले होस्, वार्ताको लागि नै पहल गर्नु पर्थ्यो कि।
टुङ्ग्याउनु पर्थ्यो। यस्तो हो।
नेपालले त्यसमा भूमिका खेल्नु पर्थ्यो। हेर्नुहोस् त, राजा भएको समयमा बरु त्यति बेलाका पाकिस्तानी तपाईँको राष्ट्रपति र भारतका प्रधानमन्त्रीले हात मिलाएका थिए नेपाल आएर, दुनियाँ छक्क पर्ने गरी। नेपालले अहिले उचित भूमिका खेल्न सकेन क्या, नेपाल लाचार भएर भारतको पक्षमा जानु पर्यो।
एकदमै बेचारा नेपालले के गर्न सकोस् कि, त्यो स्वाभाविक हो होइन।
होइन, तर राजाको बेलामा त गरेको थियो नि त सर। राजा भन्ने राजा रहेछन् नि सर।
अनि
मोदीले त नमस्कार गर्छन् हाम्रो राजालाई,
राजा अनि 15 गते आउने त ठोकान नै भइसक्यो कि, जगमान गुरुङले त पुरै भनिसके।
कहाँ आउने?
जस
होइन, जगमान गुरुङको ज्वाइँ राजा आउने जस्तो लाग्यो मलाई चाहिँ होइन। त्यही त, मलाई पनि सुरुमा त अब त्यत्रो विद्वान मान्छे होइन, अब यस्तो बगमफुसे कुरा त गर्दैनन् होला भन्ने सोचेको। अब राप्रपाले आन्दोलनै 15 गतेबाट सुरु गरेको छ राप्रपा होइन, राप्रपा नेपाल, तपाईँको यो के अरे केशरबहादुर विष्ट, अनि जनआन्दोलन समिति होइन।
विष्ट
राजा ल्याउनेहरूले आन्दोलनै 15 गतेबाट सुरु गरेपछि अनि जगमान गुरुङको त ज्वाइँ राजा मात्रै आउने भएन नि त।
होइन बुझेँ। उहाँको चाहिँ के हो भन्दाखेरि यो केही आन्दोलन सान्दोलन गर्नु पर्दैन, त्यसै थपक्क न राजा आउँछन्, उहाँको ग्रह नै त्यस्तो छ होइन, योगै त्यस्तो छ भन्ने उहाँको कुरा। एकदमै सुती सुती राजा आउँछन्, सुतेर बसे हुन्छ भन्ने हो उहाँको। एकजना मैले राजावादीलाई पनि सोधेँ, होइन राजा चाहिँ कसरी आउँछन्, जनता उत्रेका छैन नि त बाटोमा भने, ए यहाँको आन्दोलनले राजा आउने हो र, सबै विदेशीले ल्याइदिने हो, सुती सुती मजाले घुरेर सुते हुन्छ राजा आउँछन् भनेर।
ल्याइदिने बिचरा आफ्नै आँगनमा उहाँ युद्ध चाहिँ कसरी गर्नु भनेर बसिरहेछन्। ल्याइदिने भनेको भारत होइन, ल्याइदिने भनेको चिन, उता युद्धको तयारीमा छन्। उनीहरूलाई के मतलब भने सर, घरभित्रको कुरा होइन।
बुझेँ बुझेँ, एकदमै
यो नै मलाई कस्तो भने राष्ट्रघाती देशद्रोही चिन्ता लाग्छ क्या।
एकदमै।
घरभित्रको कुरा घरभित्र मिलाउने हो होइन, माग्ने आफ्नासँग हो होइन, दिने आफ्नाले हो। अनि त्यसमा जति बेला पनि के भन्छ भारतको आशा क्या, हिजो गणतन्त्र ल्याउँदा पनि त्यस्तै, 7 साल ल्याउँदा पनि त्यस्तै, 36 सालमा पनि त्यस्तै, 46 सालमा पनि त्यस्तै, सधैँ त्यही भर पर्ने।
हो। अब राजा आउँछन् कसरी आउँछन् भन्ने चाहिँ तीन किसिमका मान्छे फेला पारेँ क्या मैले।
होइन, राजा कसरी आउँछ भने त्यहाँ के अरे निर्मल निवासबाट गाडी चढ्ने, नारायणहिटी आउने, कसरी आउने, त्यति सामान्य कुरा छ।
बुझेँ होइन बुझेँ। मैले यसो बुझ्दाखेरि नि यिनीहरूसँग कुरा गर्दा इन्टरभ्यू लिँदाखेरि तीन प्रकारका मान्छे भेटेँ के।
ए इन्टरभ्यू नि लिनुभयो?
यसो इन्फर्मल कुराकानी गर्दाखेरि चाहिँ नि
ए तपाईँ त अनि अस्ति जनआन्दोलन घोषणामा, त्यो अनिश्चितकालीन घोषणामा तपाईँ जानुभएको थियो त होइन?
गएँ गएँ गएँ, त्यो कुरा पनि म गर्दैछु।
अँ
तीन किसिमका मान्छे रहेछन् क्या राजा आउँछन् भन्ने कुरामा। एउटा चाहिँ आन्दोलन पनि गर्नु पर्दैन, के पनि गर्नु पर्दैन, विदेशीहरूले जसरी फ्याले आउन् राजालाई त्यसरी नै राजालाई टपक्क टिपेर ल्याउँछन्। यहाँ आन्दोलन सान्दोलन गर्नु यो बेकार, टाउको फुटाउनु, आन्दोलनमा जानु बेकार हो, म पनि राजावादी हो तर म घरमा सुतेर बस्छु, राजा त्यसै आउँछन् भन्ने एक किसिमका।
अँ अँ
दोस्रो ज्योतिषी जगमान गुरुङ जस्ता होइन, राजा त आउँछन् आउँछन्, तिनचोटि राजा हुने योगै छ होइन, दिन आइसक्यो, राजा 15 गते ठपक्कै आउँछन् भन्ने दोस्रो किसिमका।
अँ
तेस्रो किसिमका चाहिँ होइन आन्दोलन गर्नुपर्छ नेपालीहरूकै भरमा, नेपाली जनताकै भरमा, अरूको भरमा गर्ने होइन, अरूले राजा ल्याइन्छन्, अरूको विदेशीहरूको समर्थन सपोर्ट केही पनि होइन, नैतिक समर्थन गरे पनि आन्दोलन गर्नुपर्छ भन्ने अहिले आन्दोलनको जसले घोषणा गरे नि तिनीहरूको विचार। यी तीन किसिमका मान्छेहरू रहेछन्। तर मैले यसो हेर्दाखेरि अब त्यहाँ म माहौलमा गएँ, तपाईँले भने जस्तै घोषणा के रहेछ भन्ने कुरामा यी तिन चारजना राजावादीहरू काले के अरे कालो मण्डलेदेखि लिएर सेतो मण्डलेसम्मका मान्छेहरू त्यहाँ थिए।
कालो मण्डले भने चाहिँ के हो?
कालो मण्डले भनेको चाहिँ पहिलेदेखिकै पञ्चायतकालदेखिकै मण्डले, सेतो मण्डले भनेको अहिलेका युवा पुस्ताहरू, नयाँ मण्डले सेतो जो चाहिँ वाक्क भएका छन्,
मण्डले अँ नयाँ मण्डले। ए ए ए अँ अँ
तिनीहरू दुइटैको त्यहाँ विचारहरू मैले सुने।
अँ अँ
तर अब 15 गतेबाट अनिश्चितकालीन गर एन्ड मरको आन्दोलन गर्दैछन् उनीहरू होइन। अब हिजो र्याली पनि गरे मोटरसाइकल, केही मान्छे छन् के, तर त्यहाँ जाँदाखेरि त्यही पुराना मान्छे के, जतिखेर म
त्यो मोटरसाइकल, त्यो तपाईँले त्यो मोटरसाइकल र्यालीमा त्यहाँ तपाईँको त्यो सभामा उपस्थित हुने मान्छे आयो जस्तो लाग्छ?
त्यहाँ थिएनन्, यो टुट त्यही पठाउ सठाउका मान्छेहरू आयो होलान्। तर त्यहाँ जाँदा हेर्दा अनुहार हेर्दाखेरि नि अब म त पहिलेदेखि नै थिएँ यसमा होइन, छोडिसकेँ यो राप्रपातिर, त्यो कालदेखि अहिले कालसम्मका एउटै मान्छे देख्छु क्या म त्यहाँ, त्यही अनुहार देख्छु।
केमा केमा? अँ
लगभग त्यहाँ हुने आएका मान्छेहरू म 90% चिन्छु के, तिनीहरू नै थिए।
अनि यो कमल थापा पो उग्र कुरा गर्दै आएका छन् त होइन? कमल थापालाई चाहिँ क्या त्यो राजावादीहरूले एक दुई झापड हाने नै हुन्थ्यो कि। त्यो सूर्य चुनाव चिन्हमा के अरे चुनाव लड्दाखेरि चाहिँ तिनले के अलिकति पनि लाज सरम घिन भनेको नैतिकता भनेको केही लागेन होला?
यस्तो यस्तो अब यसरी यसलाई पोजिटिभ रूपमा पनि बुझौँ होइन, यसरी बुझौँ होइन, बुझेँ
के पोजिटिभ रूपमा लिने भने क्या सर? यस्ता सुन्न अवसरवादीहरूसँग कहिल्यै पोजिटिभ हुन सकिँदैन क्या सर। यो देश अवसरवादीहरूले गर्दा बिग्रेको हो।
बुझेँ बुझेँ मैले तपाईँले भनेको आशय बुझेँ कि, तर उनीहरूको टेक्निकल भाषामा उनीहरू के भन्छन् भन्दाखेरि नि
टेक्निकल होइन, यो सबैको भाषा एउटै टेक्निकल त रहेछ नि।
बुझेँ
सबैले के मैले यसो हेर्छु क्या, यो राजनीति गर्ने मान्छेहरूको भाषा अलिक फरक परिष्कृत यो हुन्छ होइन, अनि आम मान्छेले बोल्ने भाषा फरक हुन्छ।
होइन,
हामीले बुझ्ने पनि कुरा त्यही हो, उनीहरूले भन्ने पनि कुरा त्यही हो, तर उनीहरूले बोल्ने र होइन अरू आम जनताले बोल्ने भाषा फरक हुन्छ।
एकदमै बुझेँ बुझेँ बुझेँ, कुरो एउटै हो कि, बुझेँ बुझेँ बुझेँ
त्यही शब्दमा खेलाएर हामीलाई सधैँभरि झुक्याइरहनु रहेछ कि कोहीले समाजवादको शब्दमा खेलाउने, कोहीले के को बादमा शब्दमा खेलाउने रहेछ होइन। टेक्निकल भाषा बोल्ने सिद्ध्याउने
बुझेँ बुझेँ बुझेँ। राजनीति भनेकै टेक्निकल कुरा हो होइन। अब लेम्यानले के भन्लान् भन्दाखेरि बुझेँ,
होइन। तर गल्ती क्षमा याचना भन्ने कुरा त हुन्छ नि। यो काहीँ गल्ती क्षमा याचना काहीँ मेन्सन गरेका छन्?
उनीहरूको
मैले सूर्य चुनाव चिन्हबाट चुनाव लड्नु चाहिँ मेरो जीवनको सबैभन्दा ठुलो भुल थियो भनेर बोलेका छन्।
होइन, उनीहरूको के भनाइ भन्दा नि अब हामीले सरसर्ती हेर्दाखेरि नैतिक हिसाबले गर्दा कुरा गर्दा त्यो सही हो, तर उनीहरूको भाषा के हुन्छ भन्दाखेरि यो रणनीति हो। किनभने अब तपाईँले भन्नुहोला राप्रपा नेपाल संसदमा पनि छ, सङ्घीयताको चाहिँ तपाईँको अध्यक्ष पनि छ, मन्त्री पनि पड्काउँछ बेला बेलामा राप्रपा, अब यो के गरेको हो त भनेर जुन प्रश्न ज्ञानेन्द्र बहादुर र साइला अस्तिले सोधे, उनीहरूको भनाइ के हो भन्दाखेरि उनीहरू त तपाईँको आतङ्कवादी होइन नि त, माओवादीको जस्तो म यो संविधान पनि मान्दिनँ भनेर चाहिँ जङ्गल बसेको त होइन, हतियार उठाएको त शक्ति होइन,
आफ्नो नेपाल होइन राप्रपा हो। हतियार उठाउँछु त भनिरहेछन् नि।
पछि उठाउलान् होइन, तर उनीहरूले त यही संविधान यही कानुनलाई नै टेकेर होइन, यसैमा खेलेर यसैमा रचगत गरेर जे बुझे पनि भयो, यसमै टेकेर परिवर्तन ल्याउने भन्छन् क्या। अब यसलाई मान्दिनँ भन्ने बित्तिकै त आतङ्ककारी भयो होइन, आतङ्कवादी हो, राप्रपा त आतङ्कवादी पार्टी होइन होइन। त्यही भएर यही संविधानलाई नै मानेर यही संविधानलाई टेकेर यसकै सदुपयोग गरेर के गर्ने हो, राजा ल्याउने हो, व्यवस्था फेर्ने हो भन्ने उनीहरूको कुरा हो। अब सैद्धान्तिक हिसाबले टेक्निकल हिसाबले कुरा सही हो। ज्ञानेन्द्र बहादुर शाहीलाई चाहिँ तपाईँको उ गर्नु होइन आवश्यक पनि छैन।
किनभने कि हामी आतङ्ककारी हौँ भन्नु पर्यो, कि संविधान मान्दैन भन्नु पर्यो, जङ्गल पस्नु पर्यो, होइन? उनीहरू त जङ्गल पनि बस्न तयार छैनन्।
त्यो भन्नै पर्दैन भने त्यहाँ सङ्घीय संसदबाट राजीनामा दिएर सडकमा आयो भइहाल्छ, कति सजिलो छ सर।
हो, सजिलो छ।
विद्रोही मोर्चामा सम्मिलित भए भइहाल्यो नि।
हो हो हो
एउटा राज्य पक्ष हुन्छ, एउटा विद्रोही मोर्चा हुन्छ हो। उनीहरू राज्य पक्षको तलब भत्ता पनि बुझ्ने, सरकारी गाडीमा पनि घुर्र हिँड्ने होइन।
हो हो, त्यो हुने बित्तिकै के भयो त?
अनि त्यहीँभित्र हामी विद्रोह गऱ्यौँ,
विद्रोही शक्ति भयो। विद्रोही शक्तिलाई कानुनले मान्दैन, एक्सेप्ट गर्दैन, त्यो विद्रोही भयो, त्यो आतङ्ककारी भयो। अब उनीहरू आतङ्कतिर जान तयार छैन नि त।
किन मान्दैन? किन मान्दैनन्? शान्तिपूर्ण आन्दोलनको लागि त किन मान्दैनन्? मान्छे जलाउनु पो पाइँदैन त। शान्तिपूर्ण आन्दोलन गर्नको लागि त संसद, सङ्घीय संसदभित्रै राजा कुरा राखिरहेको छैनन्, अनि सभामुख हँसुरिरहेका छन्, अनि हामी सङ्घीयता खारिज गर्छु भनिरहेको छैनन्।
हो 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 हो, त्यही भएर यसलाई टेकेर हामीले गरे हो भन्छन्। अब अहिलेको आन्दोलन पनि उनीहरूको चाहिँ के होइन, बन्दुक उठाउने आन्दोलन होइन, अब के अरे अवज्ञा हो होइन, शान्तिपूर्ण चाहिँ तपाईँको आन्दोलन हो होइन, त्यो गर्ने तोडफोड गर्ने भन्ने उनीहरूको कुरा होइन होइन।
के यस्ता?
अब त्यो पनि पाइन्छ, त्यो पनि एउटा चाहिँ तपाईँको यहीँ उसमा हेर्नुहोस् न, तपाईँको अरू देशहरूमा पनि तपाईँको संविधानलाई नै मानेर पनि होइन, जनताको विश्वास लिएर संविधानलाई टेकेर त के गर्न सकिन्छ, चेन्ज गर्न सकिन्छ नि त। संविधानले त्यो ठाउँ दिएको छ, यदि ठाउँ नदिएको भए तपाईँले भने जस्तै के गर्न सकिन्थ्यो, विद्रोह गर्न सकिन्थ्यो। अब संविधानले शान्तिपूर्व तरिकाले चाहिँ परिवर्तन सम्भव छ, संविधान परिवर्तन गर्न सकिन्छ यही भित्र रहेर भन्ने भइसकेपछि विप्लव त आइसक्यो। अब यहाँ चाहिँ तपाईँको चुनाव लड्ने भयो 84मा, तपाईँले सुन्नुभयो नि।
बुझिसक्यो, उनीहरू पनि चुनावमा लडेर होइन।
हो हो,
अब ए भनेपछि यो चुनावी एजेन्डा मात्रै हो त्यसो भए।
त्यो त त्यही हो, राजा आउनु त अलिक धेरै समय लाग्छ।
त्यसो भए राजा आउँदैनन्?
एउटा चाहिँ
अनि जगमान गुरुङ के गर्छन् त बिचरा?
ज्योतिषले फेल खायो, ज्योतिष फेल खायो, ग्रहण दशा बिग्रे के अरे मिलेन रहेछ होइन, नक्षत्र सक्षत्र बिग्रियो त्यस्तै भन्ने होला नि त।
अनि कमल थापाले चुनाव जित्छन् त अब कुन कुन चिन्हबाट उठ्छन् त अनि?
अब यो पार्टी एकीकरण हुन्छ जस्तो लाग्छ मलाई,
ए उद्देश्य त्यति हो।
उद्देश्य त्यही हो, एकजुट हुने एक्सर्साइज हो भनौँ न, एक्सर्साइज हो।
अनि फेरि उप प्रधानमन्त्री खान्छन् अनि सक्यो।
राजाको एजेन्डा लिने, राजा ऊ गर्ने, राजाको सेन्टिमेन्ट जित्ने, त्यसको भोट तान्ने होइन, यसरी नै हो।
भनेपछि राजसंस्था फर्काउन सक्ने ल्याएको छैन। तपाईँले अस्ति जाँदाखेरि जस्तो तपाईँले मलाई योभन्दा अघिल्लो मिटिङमा गएपछि के भन्नुहुन्थ्यो नि, त्यहाँ गएका मान्छेहरूको तालमाल देखेर चाहिँ मलाई राजसंस्था फर्काउन जस्तो लागेन, राजसंस्था फर्काउन सक्ने भनेको दुर्गा प्रसाई मात्रै हो, अरू छैनन् भन्नुहुन्थ्यो।
होइन, अलिकति त्यही त मैले भने नि, यो संविधानलाई नै टेकेर चुनाव लडेर दुई तिहाई ल्याएर राजा ल्याउने सम्भावना छैन।
किन?
अनि हेर्नु न, जनमत हेर्नुहोस् न, अहिले पार्टी हेर्नुहोस्, पार्टीका कार्यकर्ता हेर्नुहोस् होइन, ग्रास रुटदेखि लिएर चाहिँ तपाईँको कार्यकर्ता छन्, कटिबद्ध छन् होइन। अहिलेको चाहिँ सर्वे हेर्नुहोस्, एमाले के अरे राप्रपालाई चाहिँ कति मत आयो, इतिहास हेर्नुहोस् होइन।
त्यो त कहाँ। अनि उहाँ तपाईँको के अरे सुकेधारादेखि बल्खुसँग चाहिँ राजावादीहरूको मोटरसाइकल आन्दोलन भनेर यसो हेरेको, बाफ्रे, सुकेधारादेखि बल्खुसँग यसो लामै लाइन पो बनाएछन् होइन, एकरो भए पनि लामै लाइन बनाएछन् भन्ने सोचेँ। अनि यसो उता रातो मच्छिन्द्रनाथको जात्रा हेरेको त त्यहाँ त होइन राजालाई स्वागत गर्न आएको जति नै मान्छे देख्छु।
एकदमै 2-4 हजार मान्छे हुन्छन् के, 2-4 हजार मान्छे, किनभने नेपालमा सजिलो छ क्या मान्छेलाई ल्याउनु, मान्छे ल्याउन यति सजिलो छ यहाँ नेपालमा। तपाईँले 2-4 लाख
त्यही भनेपछि त्यही दुई चार थान नेताहरूको राजनीतिक बार्गेनिङ मिल्ने भयो नि त, त्यति होइन, त्यो
त्यही हो, त्यही त यही तपाईँको संविधानमा टेकेर म अगाडि बढ्छु भनेको चाहिँ त्यही हो, सत्तामा पुग्ने, सांसद हुने, त्यही त खेल हो, त्यति नै हो, त्यति नै हो, त्यति नै हो।
त्यति हो होइन, तपाईँले बुझेको त्यति हो होइन त। राजा ल्याउने यो गर्ने, अनि राजाले त भित्रभित्रै त अनिखेरि यो आन्दोलनको लागि राम्रै समर्थन गरिरहेका छन्, नगरकोट बोलाइ बोलाइ भेटेरे होइन, अनि उनलाई पनि त अब केही त गरिहालौँ भन्ने छ अरे त छ, तर यिनीहरूले चाहिँ त्यसलाई राजनीतिक एजेन्डा मात्रै बनाउने भयो।
होइन, एकदमै भेटिराखेका छन् भन्ने त पक्कै छ, स्वाभाविक हो त्यो। उनीहरूले भोटर केही थान चाहिँ तपाईँको सांसदहरू थप्ने काम गरे, त्यति हो।
अब राजालाई भारतीय पनि
अनि अर्को कुरा, राजालाई पनि त गौरव छ नि, मेरो बारेमा कुरा गरिराखेका छन्, पार्टी छ, सडकमा चाहिँ आउँछन् बेला बेलामा, राजा हो देश बजाऊ भनेर त सुन्दाखेरि पनि गौरव त्यसै गौरव भइहाल्छ नि। त्यति सुन्नकै लागि पनि के गर्छन् त राजा,
त्यो त के मजा भएर
होइन, गौरव छ नि त, किनभने ठाउँ ठाउँमा जाँदाखेरि उनको पनि सम्मान भइराखेको छ, आनन्द आउँदैन त्यति गरेपछि, मजाले निन्द्रा लाग्छ नि त।
होइन, राजाले त्यो केही नगरे पनि त्यतिकै पनि उनलाई सबैले सम्मान गरेकै छन् नि, सबैले सम्मान गरेकै छन्।
अब बिर्सिन्छन् होला भन्ने हो। राजनीतिक एउटा त बिउ त बचाइराख्नु पऱ्यो नि त, त्यो पनि त महत्त्वपूर्ण कुरा हो। अहिले आएन भने चाहिँ पारसकोमा आएन भने नातिको पालामा आउला, अथवा त्यो भएन भने अर्को पालामा आउला, होइन, एउटा बिउ त जोगाइराख्नु पऱ्यो नि त। तपाईँको के हुन्छ अरे भन्दा नि, साउको भन्दा पनि ब्याजको लोभ बढी हुन्छ अरे के, ज्ञानेन्द्र शाहलाई त्यही भएको छ। बुझ्नुभयो मैले भनेको कुरा?
होइन, साउको भन्दा नि ब्याजको लोभ भएको भए ओभर my dead body भनेर किन भन्थे?
उनलाई साउ भन्ने चाहिँ हो हो
बेबी किङको अवधारणामा ओभर my dead body भनेर उनले किन भन्थे होइन?
हो होइन होइन
उनले आफू बाहेक अरूलाई राजा आफू बाँचुन्जेल देख्न चाहँदिनँ भनेर त्यति बेलै क्लियर गरिदिइसकेका छन्।
होइन, त्यतिखेर चाहिँ त्यो थियो होइन। तर होइन, अब यहाँ चाहिँ के भयो भने साउ पनि नतिर्ने भयो। कहिलेकाहीँ के हुन्छ भने नि, तपाईँले ब्याजमा लाउनुहुन्छ पैसा, साउ पनि आउँदैन, ब्याज त परिजाओस् हुन्छ।
ब्याज त परिजाओस्।
अनि र पनि अझै आश हुन्छ क्या मान्छेमा होइन, साउ नतिरे पनि हुन्छ हुन्छ त, त्यही भएर त्यही आश हुन्छ क्या।
तपाईँलाई त त्यो 5 लाखको आश अझै होला नि, चेक त बोकेर हिँड्नु भएको छ। कस्तो रहेछ चिया?
ज्ञानेन्द्र शाहलाई पनि त्यही चाहिँ आश हो क्या, एकदमै एकदमै मिठो।
कस्तो रहेछ चिया?
तपाईँलाई होइन, तपाईँले खानुभयो कि नढाँटौँ होइन, तपाईँलाई धेरै धेरै धन्यवाद, चिया खुवाउनु भयो, चस्मा दिनुभयो।
एक्लै खानुभयो है? अघि त खाएँ,
यो कुरा भन्नै बिर्सेछु अस्ति मैले होइन। धेरै होइन, धेरै धेरै राम्रो रहेछ हौ यो, छर्लक्क देखिँदो रहेछ घाममा पनि, अरू बेला पनि आनन्द होइन, शीतल हुँदो रहेछ क्या आँखा, एकदमै राम्रो रहेछ।
चस्मा त दिएँ, तर कालो मान्छेलाई अलिक सेतो चस्मा दिनुपर्ने छ, कालै देख्यो त नि। घाममा चाहिँ आनन्द। हो र?
धेरै धेरै धन्यवाद। त्यो हो होइन। अब त्यही भएर मैले भने नि, अब भविष्यमा के होला कसो होला, तर तत्कालै भने चाहिँ राजा आउने सम्भावना छैन। तर उनीहरूले आजै आयो भोलि आयो भन्छन्, त्यो एउटा ठिक छ, बिउ जोगाइराख्नुपर्छ होइन। राज संस्थाको बिउ जोगाइरहेका छन्, राजनीति गर्ने एउटा मेलो होइन, सांसद हुने एउटा मेलो, एउटा केही न केही त चाहियो त, बाना त चाहियो त होइन, त्यो स्वाभाविक हो। अब यता ट्रम्पको त्यो यो उता
अनि साँच्ची उता भारत पाकिस्तान युद्धमा चाहिँ नेपालीहरूले के मिसाइल पठाउँदै थियो अरे नि त, अनि आएको आइछ मिसाइल भनेर होइन?
होइन होइन, त्योभन्दा पनि एकजना नेपालीहरूको मृत्यु भयो भन्ने छ त्यहाँ, जुन युद्ध लड्न भन्दा जाँदा जाँदै गाडी दुर्घटना भयो नि कहिले अस्ति, त्यसमा एकजना नेपाली पऱ्यो भन्ने कुरा चाहिँ समाचार आएको छ।
हो र? ए बिचरा त्यो एउटा क्या स्न्यापसट भाइरल गराइरहेछन् क्या, त्यो स्न्यापसटमा यस्तो हेरेको, अब म आइनँ भने पनि तिमीलाई टन्नै पैसा आउँछ, बाँचेर आयो होइन, फर्क्यो भने फर्किए, फर्किन भने फर्किन।
यो दुःखद कुरा हो। हो हो हो, मैले पनि हेरेँ। आउँछ
कस्तो है लडाइँ भारत र पाकिस्तानको, हतियार अमेरिका र चिनको होइन, इजरायल र इरानको होइन, रुसको लडाइँ भारत र पाकिस्तानको, अनि लडाइँ रुस र युक्रेनको, लड्ने चाहिँ हामी नेपालीहरू है।
एकदमै हो, चिनको हो लड्नु हो, एकदमै एकदमै।
कस्तो विडम्बना, कस्तो देश है।
अब त्यो गोर्खा पल्टनमा पनि 40,000 भन्दा बढी नेपालीहरू, नेपाली मूलका मान्छेहरू चाहिँ अझै पनि छन् अरे होइन, समाचारमा आएको थियो।
अझै पनि छन् रे।
भोलि लडाइँ भएको भए तिनी नै मर्ने हो सुरुमा, पहिलो घेरामा त नेपाली नै पर्थ्यो होला होइन।
होइन, तपाईँको यो उसमा मुख्य गरी तपाईँको पहाडी इलाकामा चाहिँ इन्फेन्ट्री जाने भनेकै तपाईँको गोर्खा सैनिक हो,
नेपाली हो, नेपाली हो, गोर्खा रेसिडेन्ट के रेजिडेन्ट कि के रेजिडेन्ट भन्छ होइन, त्यो नै हो।
रेजिमेन्ट।
तर खैर यो युद्धमा चाहिँ अलिकति हवाई आक्रमण भएको हुने भएको कारणले गर्दा त्यति धेरै नहुने थियो होला।
अनि सुरुमा हवाई आक्रमण हो नि, त्यस पछाडि त इन्फेन्ट्री त जानै पर्छ नि।
पछि पछि त हो जानै पर्छ,
सबै हवाई आक्रमणले फेरि हवाई आक्रमण गर्ने चिजहरूलाई पनि त बचाउनको लागि त इन्फेन्ट्री त चाहिन्छ।
एकदम एकदमै हो। अब यो युद्धमा नि मैले किन यो चाँडो चाहिँ युद्ध विराम भयो, यो सम्झौतामा गएँ भन्ने कुरामा नि मेरो आकलन, पहिले पनि मोदीको चुनावमा एकचोटि चाहिँ तपाईँको कति आर्मीहरू मारेको थियो नि त, अनि उनले रातारात हवाई आक्रमण गरेको थियो, थाहा छ नि तपाईँलाई होइन। 14 जना कि 28 जना सिपाहीहरू मरेपछि इन्डियाका मोदीले रातारात चाहिँ के
सर्जिकल स्ट्राइकको नाममा चाहिँ अट्याक गरेको थियो।
गरे, चुनाव पनि जिते, वाइवाई पनि पाए। त्यस पछाडि तपाईँको उसले पाकिस्तानले खासै डिफेन्स गरेको थिएन, त्यो त्यत्तिकै सिद्धिएको थियो। अहिले चाहिँ के भयो भन्दाखेरि अब इन्डियाले त न्यु नै खोज्या हो, अथवा उसको जुङ्गाको लडाइँ पनि हुनसक्छ, अब आतङ्कवादी त हो, त्यही तपाईँको आतङ्कवादी पनि
होइन, आतङ्कवादी त यस्तो सर, भारतलाई पनि त नेपालले अट्याक गर्नु परेन। नेपालमा भारतले आतङ्कवादी करार गरेको, नेपालले आतङ्कवादी करार गरेको, माओवादीले लुकाएर राखेको त भारतले हो नि
भारतले पनि हो नि त होइन, खेल्न दिएको त उसले नै हो नि त, राखेकै हो, संरक्षण नै गरे हो।
होइन? भारतले लुकाएर राखे होइन, अनि आतङ्कवादी लुकाएर राख्ने त भारत पनि हो नि।
गोलीगट्ठा त्यहीँबाट आएका हुन्, चाइनाबाट आएका होइनन्, इन्डियाबाटै आएका गोलीगट्ठाहरू होइन।
हो। अनि त्यो उसमा त हामीले पनि त त्यसमा त कन्डेम गर्न सक्नुपर्छ नि होइन?
हो एकदमै एकदमै
अनि हाम्रो सोच चाहिँ के भने पाकिस्तानी देख्यो भने चाहिँ आतङ्कवादी भनिहाल्ने।
हो हो
अहिले पाकिस्तानमाथि गरेको युद्धलाई हामीले जायज भनिरहेको छौँ नि, त्यति बेला पनि त नेपालमा कति मान्छे मरेका थिए भन्नुहोस् त, त्यसलाई हामीले कहिले कन्डेम गर्यौँ?
एकदमै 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 हो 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 एकदमै एकदमै समस्या छ।
हाम्रो सोचमा कति समस्या छ क्या।
अब त्यो पाकिस्तानी जुन मूलमा बसेर काश्मीरमा बसेर जुन युद्ध लडिरहेका छन् नि, उनले पनि आफ्नो स्वाभिमानको लागि लडिरहेका छन् के, हाम्रो चिज काश्मीर होइन, यो हाम्रो हुनुपर्छ, हाम्रो चाहिँ राज्य हुनुपर्छ भनेर हिसाबले लडायो हो नि त, उनीहरूले पनि आफ्नो भूगोल मागेको हो नि त होइन।
हो नि, हो त।
अब त्यो भूगोल माग्दैमा आतङ्कवादी त भन्ने कुरा पनि भएन होला होइन। अनि त्यो भयो, खैर यो कुरा सबैले बुझेको कुरा छ। अनि जब चाहिँ तपाईँको पाकिस्तान पनि अब युद्धमा घुमियो नि, त्यस पछाडि ब्याक भएको हो क्या तपाईँको इन्डिया भारत।
ऊ पनि अब
पाकिस्तानले पनि त यसलाई जुङ्गाको लडाइँको रूपमा लियो र फेरि त्यसलाई वार अफ क्राइम डिक्लेयर गर्नेतर्फ लाग्यो।
लडाइँ ठान्यो होइन, अनि लाग्यो, ऊ नझुक्ने भयो, अन्तिम समयसम्म लड्ने भयो होइन। दूर के अरे
फेरि पाकिस्तानमा पनि त तपाईँको ए हामीले सोद्धाखेरि चाहिँ पाकिस्तान ओहो त्यहाँ त डेन्जर होला भनेको, त्यहाँ पनि त बिबिसीहरू गएर आम नागरिकहरू त हाम्रो जस्तै रहेछन्, सबै गरिबीको चपेटामा रहेका होइन, त्यस्ता मान्छेहरूसँग गएर खुलेआम त्यो घटनास्थलहरूमा गएर उनीहरूले इन्टरभ्यू दिन थालिसकेपछि कहाँ कहाँ वार अफ क्राइम भएको भन्ने कुराहरू त आउनु थाल्यो।
हो एकदमै रिपोर्टिङ गर्न थाले, आउन थाल्यो। अनि तपाईँको पाकिस्तानले पनि लङ डिस्टेन्सको चाहिँ वेपनहरू होइन, मिसाइलहरू हान्न थाल्यो बढी स्पिडको होइन, छेक्नै सकेन होइन।
कहाँ बढी स्पिडको हान्यो रे, अनि छेक्नै सकेन रे भारतले।
अनि झराइदियो 4-5वटा त तपाईँको विमान नै के गरिदियो, झराइदियो, भन्नै सकिरहेका छैन।
अहिलेसम्म भारतले भन्नै सकेको छैन झऱ्यो भनेर, आधिकारिक रूपमा पुष्टि गरेको छैन भारतले।
ड्रोनहरू झराइदियो होइन। अनि ए हामी नसक्ने रहेछौँ है, अब यो सकिने रहेनछ भन्ने हिसाबले चाहिँ के गर्यो, बराबर भयो नि एक किसिमले भनौँ न, युद्ध बराबर चाहिँ उसमा हैसियतमा चाहिँ रोकियो के। यता इन्डियाले पनि हान्यो, त्यसको जवाबमा पाकिस्तानले पनि हान्यो। अब यो लामो समय गयो भने दुइटै चाहिँ युक्रेन हुन्थ्यो के, युक्रेन र रसियाकै अवस्था आउँथ्यो के।
तपाईँ क्या हुन्थ्यो, तपाईँ क्या भारत र पाकिस्तान भन्ने एउटै देश हो, थाहा छ नि है? पहिला
भारत र पाकिस्तान एउटै हो,
ब्रिटिसले शासन गरुन्जेलसम्म अथवा त्योभन्दा धेरै अगाडि पनि भारत र पाकिस्तान भनेको एउटै देश हो क्या।
एउटै हो, बङ्गलादेश एउटै हो होइन,
दुईवटा भाइको जुङ्गाको लडाइँ नमिलेर, जिन्ना र नेहरूको जुङ्गाको लडाइँ नमिलेर नेहरूलाई चाहिँ जिन्नालाई बरु प्राइम मिनिस्टर दिएर भए पनि तिमीहरू यो उसलाई बरु जिन्नालाई प्राइम मिनिस्टर देऊ तर डिभिजनलाई चाहिँ रोक भनेको के अरे, यसलाई के भन्छ, पार्टिसनलाई चाहिँ रोक भनेको थियो क्या, यो बटवारालाई रोक भनेको थियो।
मिलेर
नेहरूले त्यो पनि नचाहने होइन, जिन्नाले त्यो छोड्न चाहेनन्, उनले चाहिँ अब मुस्लिमहरूको एजेन्डा उठाए, उनले स्वतन्त्र पाकिस्तानको एजेन्डा उठाए। नेहरू पनि तपाईँको ब्रिटेनमै पढेको, जिन्ना पनि ब्रिटेनमै पढेको, जिन्नाको एन्सेस्टर पनि फेरि बाहुन, थाहा छ तपाईँलाई?
थाहा छैन।
उनीहरू कन्भर्टेड इस्लाम हो।
ए
हेर्नुहोस् तपाईँ गएर अझ पनि अब कतिले यसलाई होइन भन्छ, कतिले ऊ भन्छ, तर आधिकारिक अब यसो उसमा हेर्दाखेरि तपाईँको अहिले आउने डाटा भनेको के भने उनीहरू कन्भर्टेड इस्लाम हो क्या। अब दुईवटा भाइको जुङ्गाको लडाइँले गर्दाखेरि देश कसरी टुक्रियो, आजसम्म त्यो घाउले कसरी पोलिरहेछ क्या।
टुक्रियो पोलिरहेका छ
आज हामी यहाँ के भन्छ एकदमै बढी चाहिँ जातिवादी कुरा बढी होइन तपाईँको यो कुराहरू गरिरहेछौँ नि, भोलि हामीलाई पनि त्यस्तै गरी पोल्ने घाउको चाहिँ बस्न सक्छ जस्तो मलाई लाग्छ क्या।
एकदमै एकदमै।
मलाई लाग्छ अब हामी त कति बाँचौला र होइन, अब बढी बोल्यो यसले भन्ने लाग्ला, तर खालि हामी एउटा पक्षलाई मात्रै के भन्छ पेलिरहने हो भने चाहिँ यहाँ पनि ठुलो घाउ चाहिँ बस्छ कि।
एकदम एकदम। एउटा पक्षलाई मात्रै पेलिराख्दाखेरि बिरालोलाई थुनेर कोट्न खोज्दाखेरि त्यसको परिणाम राम्रो नहुन सक्छ। तर ढिलो चाँडो पाकिस्तान चाहिँ टुट्थ्यो होला दुईवटा देश जस्तो पनि लाग्छ मलाई होइन।
दुईवटा देश
त्यो त्यतिखेर विभाजित नभएको भए पनि कुनै कालान्तरमा
होइन सर, एउटै देश हो। जब तपाईँको सुन्नुहोस् न, एकल राष्ट्रियतालाई मात्रै मान्यता दियो भने देश टुक्रिन्छ क्या। आज पनि त तपाईँको हिन्दी भाषा बोल्ने त सबै तपाईँको स्टेटमा हिन्दी भाषा बोल्दैन नि, थाहा छ तपाईँलाई?
बोल्दैनन्, त्यहाँ त धेरै भाषाहरू छन् नि, बुझ्दा पनि बुझ्दा रहन्छन्।
सबै स्टेटहरूमा हिन्दी भाषा अनिवार्य छैन, सबै स्टेटहरूमा हिन्दी भाषा बुझ्दैनन्। अङ्ग्रेजी भाषा बरु सर्वमान्य छ, हिन्दी भाषा सर्वमान्य छैन।
छैन,
त्यही भाषाको कारणले गर्दा बङ्गलादेश टुक्रेन।
टुक्रियो।
त्यही भएर सर्वमान्य सिद्धान्तमा तपाईँको के हुन्छ, एकल राष्ट्रियतामा मात्रै जानु भएन क्या, सबैको राष्ट्रियतालाई चाहिँ सम्मान गर्नुपर्छ कि।
सम्मान गर्नु पर्यो।
अनि त्यो भइदिएको भए त कसरी आज उनीहरू सेपरेट के भन्छ ऊ भए पनि स्टेट भए पनि बस्थे नि त, बरु 10-12वटा स्टेट हुन्थ्यो होला।
बस्थ्यो बस्थ्यो, अमेरिका जस्तो हुन सक्थ्यो होइन।
तर यो चाहिँ कस्तो भने ब्रिटिसहरूको डिजाइनै थियो होइन, ठुलो राष्ट्र भयो भने ठुलो इकोनोमी हुन्छ, पछि फेरि हामीलाई चाहिँ यिनीहरूले काउन्टर गर्न सक्छन् भनेर पहिला नै त्यो झगडाको बिउ रोपेर गएको भन्छन् क्या केही व्यक्तिहरू होइन। अब त्यही देखिएन त भन्नुहोस् त, भाइ फुटे गवार लुटे त हो।
गवार लुटे, त्यो पनि हुनसक्छ।
आखिर इतिहासदेखि नै तपाईँको हेर्ने हो भने कतिपय इस्लामहरू तपाईँको अधिकांश इस्लामहरू जब मुगलहरू आए त्योभन्दा अगाडि चाहिँ तपाईँको जब इस्लामहरू प्रवेश गरे नि, त्यस पछाडि चाहिँ धेरै कन्भर्टेड भएका पनि छन् क्या। कोही ज्यान जोगाउन कन्भर्ट भए, कोही थिचोमिचोमा परेका कारणले कन्भर्ट भए, कोही तपाईँको बहिष्करणमा परेका कारणले चाहिँ कन्भर्ट भए होइन, त्यो पनि छन्।
भए भए
सबै तपाईँको यसो हेर्नु भयो भने अनुहार चाहिँ उस्तै देखिन्छ, कोही दारी पालेर नपाल्ने हो, दारी काटेर सबैको कपाल र दारी काटेर हेर्नु त अनुहार त उही देखिन्छ नि सर, आर्य नै हुन् नि त।
ओहो। कोही चाहिँ तपाईँको ज्यान बुझेँ।
यसो हेर्ने हो भने त वर्ण हेर्दाखेरि त आर्य नै वर्ण देखिन्छ नि त।
अह एकदमै एकदमै। कोही ज्यान बचाउन नेपाल पसेर राजा भए होइन,
त्यो अब तपाईँको तर्क होला, मलाई त थाहा छैन, अब यसको आधिकारिक स्रोत त थाहा छैन।
त्यो होइन, थाहा छैन।
तर मैले चाहिँ के भनेको भने अब मान्छेले कतिले कमेन्ट पनि गरे, मलाई रिसाए, तर शाह भन्ने थरको उत्पत्ति चाहिँ आज भएको होइन कि त्यो थरको उत्पत्ति चाहिँ कहिले भएको हो एकचोटि गुगल सर्च गर्नुहोस्, ग्रकमा सर्च गर्नुहोस् अथवा अन्त सर्च गर्नुहोस् होइन, के भन्छ त्यति मात्रै भने हो, मलाई कसैको विरोध गर्नु छैन।
छैन, ठिक छ। होइन यो
जस्तो त्यो नाम चाहिँ यहाँको शाह राणा होइन, तपाईँको अर्को जुन ठकुरी होइन, यो नामहरू हाम्रो होइन क्या
बुझेँ बुझेँ, तर के पनि बुझ्नु पर्यो भन्दा हिजो के को कहाँ थियो, कहाँबाट आयो भन्ने कुरा चाहिँ त्यो गौण कुरा हो।
यो।
जो जहाँसुकैबाट आओस् होइन, मुसलमानबाट आओस्, उताबाट आओस्।
फेरि अब यता हामी धर्मको कुरा गर्छौँ, सदियौँ शताब्दी अगाडिको धर्ममा चाहिँ हाम्रो यस्तो थियो उस्तो थियो भनेर कुरा गर्छौँ। अहिले हामी पशुपतिनाथको प्राङ्गणमा छौँ अनि अहिले चाहिँ को कहाँबाट आओस् जोसुकैबाट आओस्, यो तर्क अलिक मिल्दैन क्या। एकातर्फ अतिवादी तर्क, अर्कोतिर फेरि मिल्ने तर्क होइन, आफू अनुकूलको तर्क हुनुहुँदैन कि सर?
होइन, यस्तो छ, जस्तो मान्यो भने कोही केटी दालको थियो भने ढकालसँग बिहे गरेर आएपछि त्यो ढकाल भयो के, अब त्यो सिद्धियो के उसको, अब त्यस पछाडि त्यो दालै भनेर भनिँदैन के। त्यस्तै छ, मिल्छ के। अब हिजो इतिहासमा के थियो, अब हिजो इतिहासमा उसमा त तपाईँको हामी बाँदर थियौँ, तैँले बाँदर अहिले बाँदर भनेर भयो त त्यो विकासक्रम हो के होइन। हिजो कोही कुनै देशको थियो होला, कुनै देशबाट आयो होला, पहिले कुनै धर्मको थियो होला होइन, कुनै जातिको थियो होला, त्यो सिद्धियो के, त्यो इतिहास भयो। अब अहिले के हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो कि।
त्यही त बुझेँ मैले, तर इतिहासको चाहिँ अलि गम्भीर समीक्षा, गम्भीर अध्ययन हुनुपर्छ।
ठिक छ एकदमै।
त्यही इतिहास तोडमोड गरेको कारणले नै हामी चाहिँ के भन्छ प्रपर पढ्न पाइरहेको छैनौँ, बुझ्न पाइरहेको छैनौँ। बत्ती बालिदिउँ सर, तपाईँ त अलि अन्धकारै हुनु, अन्धकारै हुनु।
होइन, म देखिरहेको छु नि, देखिरहेको ठिक छ।
देखिन्छ देखिनु त दाँत मात्रै देखिरहेको छ।
मलाई चिन्नुहुन्छ क्या अरे होइन, मलाई चिनिहाल्नुहुन्छ होइन, बोलीबाट पनि चिनिहाल्नुहुन्छ, कालो कालो देखिन्छ।
अँ अँ कालो कालो देखियो अनिखेरि फेरि। अँ
चस्मा नलागेको पनि नलगाएको भए पनि हुन्थ्यो होला अब त, तर ठिकै छ।
तर ठिकै छ। एउटा खुसीको विषय के भने भारत पाकिस्तान युद्धमा गयो, त्यहाँ मुख्य के भने सिभिलियन क्याजुअलिटिज बेसी भयो क्या।
हो हो हो
हेर्नुहोस् त, हामी यहाँ बसिरहेछौँ, बस्दा बस्दै कहीँबाट मिसाइल गिर्यो, कहीँबाट चाहिँ ऊ भयो भने हाम्रो के दोष के?
होइन,
जुङ्गाको लडाइँ त हाम्रो होइन। अहिले पनि यसो हेर्ने हो भने त मोदीको जुङ्गाको लडाइँ हो नि त। गोदी मिडियाहरूले उचालेका उचाले उचालेका उचाले, हिन्दुत्व जोगाउन हिन्दुत्व जोगाउन भनेर उचालेका उचाले गरे, उनी बाध्य भएर चाहिँ त्यो स्ट्राइकमा जान गरे होइन।
चाले चालेका उचाले होइन,
पाकिस्तानसँग वार्तामा गएर यसको छानबिन गर्ने कि नगर्ने भनेर युएनमा सेक्युरिटी काउन्सिलमा राखेको भए पनि हुन्थ्यो। भारतको पक्षमा त थुप्रै राष्ट्रहरू उभिन्छन् होइन, अनि त्यस पछाडि बरु अट्याक गरेको भए भारतले राम्रो समर्थन पाउँथ्यो।
हुन्थ्यो। हो एकदमै। अनि पाकिस्तानले पनि भनिराखेको थियो यो हाम्रो यसमा हाम्रो हात छैन, आतङ्कवादीहरूको हो, हाम्रो आतङ्कवादमा हामी पनि समर्थन गर्दैनौँ भनेर भन्दा भन्दै
अनि फेयर इन्भेस्टिगेसन पाकिस्तानले पनि त मागिरहेको थियो नि त।
मागिराखेको थियो। अब त्यति भन्दा भन्दै मोदीले हान्नु भनेको पनि उनको एउटा जुङ्गाको लडाइँ, खाइ पो हाल्छु कि जिति पो हाल्छु कि होइन, त्यो सिँगै काश्मीरलाई होइन बनाइ पो हाल्छु कि भन्ने थियो। तर
होइन, त्यो काश्मीर जित्नको लागि जित्ने त उनको उनै थिएन, लक्ष्य होइन। उनको कस्तो भने त्यो इज्जत जोगाउनको लागि हानेको हो होइन।
हो
तर सबैभन्दा बेसी म यहाँ दोषी के देख्छु भने मिडिया कल्प्रिट देख्छु क्या। यो मिडियाले त यति उचाल्दो रहेछ सर, हेर्नुहोस् यो भारतीय मिडिया हेर्दाखेरि त टाउको यो नेपालमा त यस्तो लाग्छ कि त्यो नेपालको सन्दर्भमा अस्ति अस्ति राजावादीहरूको आन्दोलन हुँदाखेरि यहाँ भोलि राजा आउँछ जस्तो गरेर उनीहरूले रिपोर्टिङ गरिरहेको थिए है।
जस्तो हुन्थ्यो त्यहाँ पनि त्यस्तै के अहिले पनि
त्यहाँ पनि अहिले चाहिँ भोलि अब पाकिस्तान त आधा पाकिस्तान त भारतको कब्जामा गइसक्यो जस्तो लाग्छ।
खाइसक्यो खाइसक्यो होइन भन्ने थियो।
तर वास्तविकताभन्दा कति पर रहेर होइन यिनीहरू त क्राइम गरिरहेका छन् कि वास्तवमा मोदीले एकचोटि के भन्नुहुन्थ्यो नि, तपाईँले नै भने होला सायद, रविलाई सिद्ध्याउने भनेका रविका अन्धभक्त समर्थकहरू नै हुन् भन्नुहुन्थ्यो नि।
एकदम एकदम एकदमै हो, एकदमै एकदम एकदम।
अब मोदीलाई सिद्ध्याउने भनेका मोदीका यस्तै अन्धभक्त मिडियाहरू हुन् क्या।
यो कुरा पनि उनले बुझ्या होलान् मोदीले पनि होइन। अनि अर्को कुरा त उनलाई अलिकति देखाउनु नै थियो, फेस सेभ गर्नु थियो, मोदीको फेस सेभ भयो। यतातिर पाकिस्तानले ठुलो एउटा राष्ट्रियताकै मुद्दा स्वाभिमानको युद्ध ठानेको थियो, ऊ पनि पछि हट्ने भएन। अब जस विन विनकै सिचुएसनमा अहिले युद्ध विरामको अवस्था आयो। तर उनीहरूको युद्ध भए पनि नेपालीहरूको चाहिँ ठुलो बिजोक हुन्थ्यो के, नेपालमा अर्थतन्त्रको ठुलो समस्या आउँथ्यो यो युद्ध चाहिँ एक महिनासम्म चलेको भए
होइन, यो युद्ध चर्केको भए त नेपालमा त भोक भोकै मर्नुपर्ने अवस्था आउँथ्यो भन्दैछु नि।
एकदमै त्यो पनि हुन्थ्यो। अनि अहिले तपाईँले हेर्नु न, अहिले पछिल्लो समयमा त्यहाँ बस्ने नेपालीहरू विशेष गरी स्टुडेन्टहरूको त हात ऊ भइरहेको छ नि त, तपाईँले समाचारमा हेर्नुभयो होला नि त, हार गुहार के, एकदमै हार गुहार होइन।
आरगुहार। अँ अँ
राति भएपछि एकदमै साइरन बज्छ, मिसाइल आउँछ, ज्यान जोगिने हो कि जोगिने होइन होइन, हामीलाई चाहिँ उद्धार गर भन्ने त रोदन होइन, क्रन्दन, हार गुहार त सुरु भइसकेको थियो त।
अँ त्यही त।
यतातिर तपाईँको पाकिस्तानमा हुने पनि, यता इन्डियामा हुने पनि विद्यार्थीहरूको होइन। अब त्यो कुरा त्यो चोट पनि नेपालीहरूले होइन भोग्नु परेको थियो। अब यो राम्रै भयो होइन, नेपाललाई यसले प्रत्यक्ष रूपमा असर गर्थ्यो।
यो पनि राम्रै भयो। युद्ध अन्तिममा होइन निराशामै दुःखमै अन्त्य हुने हो के। तर ट्रम्पले पनि त्यही भनेका छन् के, उनीहरूको विवेक होइन, के शब्द प्रयोग गरेका छन् मैले ठ्याक्कै बिर्सेँ, संयमिता होइन
हाम्रो यहाँ हेर्नु न, विदेशी जोगी देख्नुभयो? अब नसोधिकन फोटो खिच्नु त मिलेन होइन, तर यहाँ यसो हेर्दै जानुभयो होइन।
मिलेन। हो, अब भिसा सिसा छैन सिद्धियो होला होइन। अब बाँकी चाहिँ उसमा पठाए हो कि धन्दा के हो, यसरी त पाइँदैन नि त, पाइन्छ र?
तर कसैले कसैले सोधखोज छ त यहाँ नेपालमा चाहिँ जे गरेर बसे पनि भयो है।
एकदमै स्वतन्त्र
अब प्रहरीले सोध्छ त
भयो भयो। बाँकी तपाईँको उताबाट के क्राइममा गरेर आयो हो कि होइन, चार्ल्स शोभराज जस्तै पो हो कि, हो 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 एकदमै सक्दैन।
हो कि होइन? यस्तै मान्छेहरू हो नि चाइल्ड मोलेस्ट्रेसनमा इन्भल्भ हुने होइन, तपाईँको असल्टमा इन्भल्भ हुने, मर्डरमा इन्भल्भ हुने यस्तै मान्छेहरू हुन्। तर सबै त्यस्तै भन्नु त सक्दिनँ म होइन, त त्यसरी जज गर्नु पनि मिल्दैन। तर अब यसो के भन्छ के हो भनेर त सोध्नुपर्ने।
तर कानुनी हिसाबले त मिल्दैन नि त।
3 दिनदेखि मैले पशुपति प्राङ्गणमा देखिरहेको छु, कानुनी हिसाबले त्यसरी मिल्छ त?
हो हो मिल्दैन, किन भिसा चाहिन्छ होइन, भिसा छ कि छैन,
अरूको देशमा हामी त्यसरी जान सक्छौँ त?
पाइँदै पाइँदैन होइन। हिजो कि अस्तिका दिन मात्रै ट्रम्पले फेरि नेपालीको 12 जना कति ल्याएर त्यहाँ छिर्दा छिर्दै पठाइदिएछ नि त नेपाल होइन। त्यस्तो छ। अब यहाँ चाहिँ अब यो राज्यकै कमजोरी हो भनौँ न, राज्यले निगरानी गर्नु पर्थ्यो
अनि के छ बाको सरकारको हालखबर के छ सर? बा के भन्नुहुन्छ?
होइन। बाको त एकदमै सुरक्षित छ नि,
पक्का हो?
एकदमै 100%। केही ढल्ने सल्ने केही कराकुरु गरेको सुन्नु भएको छ र तपाईँले?
होइन, अझै चर्क्या हो कि जस्तो लाग्यो।
खाटसाट हल्लिएको देख्नु सुन्नु भएको छ र कराकुरु गरेको?
कराकुरको त गरे हो कि जस्तो लाग्छ। अनि छैन
छैन छैन छैन नि, भनिसके त त्यो तपाईँको के अरे गभर्नरको कुरामा पनि हाम्रो ओलीको केही पनि यसमा हात छैन, हामीले नि सिफारिस गर्ने ढिलो गरेर त्यस्तो भएको हो भनेर भनिसक्यो, बोलिसके के अरे हाम्रो
होइन, भागमा परिसक्यो अरे, गुणाकर भट्टलाई मात्रै नदिने भन्ने कुरा सुन्ने छ।
परिसक्यो। हो हो, त्यो त अस्ति नै मिलिसक्यो हो।
अब अर्को के अवस्थीलाई ल्याउने कुरा छ क्या अरे, अब के गर्छन् हेरौँ।
अब होइन, उनले ओलीले दिइसके तिमी गर भनेर, अब ऊ थापेको अर्को थापेको त्यहीको एकजना महिला के रहेछन्, अब उनले राजीनामा स्वीकृति गरेनन् भने हामी अर्को बाटो अपनाउँछौँ भनेर भनिसक्यो काङ्ग्रेसले होइन।
ढुङ्गानाजी
त्यही भएर एकदमै सुरक्षित छ कि, एकदमै मजबुत छ, मजबुत छ यो सरकार।
मजबुत छ है।
त्यति साह्रो कुरामा चाहिँ ढल्छ जस्तो
फेरि बा नटिकुन्जेलसम्म त फेरि राजसंस्था फर्किने नि छाँटकाट छैन नि त। बा अलि लामो समय टिक्यो भने राजसंस्था फर्किन्छ, नत्र फर्किँदैन भन्छन् मान्छे। अनि
यस्तो होला। केपी शर्मा ओली सत्तामा भइराख्यो भने जनतामा आक्रोश, जनतामा निराशा होइन बढ्दै जान्छ र त्यही निराशामा होइन त्यही आगोमा रोटी सेकेर राजा आउँछन्, त्यसमै टेकेर राजा आउँछन् भन्ने एकजनाको विश्लेषण होला। तर के हो भन्दाखेरि ओली नै गए पनि अर्को नै आए पनि निराशा अहिलेको निराशा मात्रै होइन के, निराशा त्यसरी नै चलिराखेको छ। अब यो
तर जसरी निराशा छरिरहेछन् नि अहिले क्षणिक के लाग्छ भने यो सत्ताको विरुद्ध, यो नेतृत्वको विरुद्ध हामीले निराशा छरिरहेछौँ भन्छन् होइन। तर त्यो निराशाले जब भोलि आफ्नै मान्छे पर्छ नि, त्यो जसरी अहिले निराशा छरिएको छ त्यो निराशाको शिकार जब भोलि आफ्नै मान्छे बन्छ नि, त्यस पछाडि रुने र चिच्याउने बाहेक होइन कतिपयको काम केही हुनेवाला छैन क्या।
पर्छ हो
मैले भने बुझ्नुभयो तपाईँले?
एकदमै एकदमै बुझेँ बुझेँ।
जस्तो निराशा छर्दाखेरि हामीलाई के लाग्छ भने सत्ता विरुद्ध माहौल बन्ला, राज्य विरुद्ध माहौल बन्ला भन्ने हामीलाई लाग्छ। तर कुनै दिन त्यसको शिकार आफ्नै मान्छे पर्न सक्छ कि।
आफै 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 पर्नुपर्छ नि। बाटोमा हिँड्दा हिँड्दा त्यसको शिकार हामी पर्न सक्छौँ होइन।
त्यही त, जो पनि पर्न सक्छ त्यसको शिकार।
त्यही भएर तपाईँको नि जङ्गलमा आगो लगाएर शिकार खेल्छु गर्छु भन्ने होइन के, त्यो गलत तरिका हो नि त। तपाईँले जङ्गल शिकार गर्नको लागि पुरै जङ्गलै बालेर होइन जङ्गलमै आगो लगाएर चाहिँ तपाईँको त्यहाँका जनावरहरूको शिकार गर्छु भन्न थाल्नुभयो भने त जङ्गल आफ्नो घरतिर पनि सर्न सक्छ होइन, त्यसले पर्यावरणलाई पनि असर गर्न सक्छ, धेरै कुरालाई असर गर्न सक्छ। त्यो बुद्धिमानी होइन। त्यही भएर आक्रोश, निराशा, उत्तेजनाको राजनीतिले लामो समयसम्म टिक्दैन होइन। त्यही भएर बन्दुक उचाल्ने, बन्दुक गन्ने होइन, यी कुराहरू सही हुँदैनन् के होइन। कसले फेसबुकमा लेख्दै थियो यत्रो चाहिँ तपाईँको सङ्कटमा परिसक्यो इन्डिया होइन, विज्ञहरूलाई चाहिँ हायर गर्न थाल्यो, हाम्रो ज्ञानेन्द्र शाहीलाई चाहिँ के हायर गर्छ कि गर्दैन भनेर पनि मान्छेले प्रश्न गर्दै थियो के होइन। कतिवटा चाहिँ बन्दुक पड्की कतिवटा बाँकी छ भन्ने कुरा त लेखाजोखा गर्नु पऱ्यो नि भन्दै थिए कतिले होइन।
तर विजय शाही र बिचरा ज्ञानबहादुर, हाम्रो माननीय ज्ञानबहादुर शाहीको फोटो राखेर एउटाले के क्याप्सन लेखाएको थियो भने यी दुई मध्ये तपाईँलाई कुन चाहिँ नि विद्वान लाग्छ भनेर राखेको रहेछ कि। अनि धेरै अब उहाँहरूको बिचमा नि घोसपेच नगर्नु, बिचरा अब यत्रो अब 8 कक्षा पासले देश चलाइरहेछन्, बिस्तारै राजनीतिक भाषा बोल्न सिकिहाल्छन्, अहिले पो उग्र छन्, जोस छ होइन।
होइन नगरौँ होइन होइन शिक्षण शिक्षण होइन। अनि अस्ति त्यो तपाईँको संसदमा गरेको भाषण त मलाई राम्रै लाग्यो त। उनले चाहिँ पुरै डाटा साटा होइन बकैदा साथ पढाइरहेका थिए।
डाटा के को डाटा?
हाम्रो चाहिँ यति हो, यति हो, यति पैसा हो, यस्तो यो सबै कुराहरू होइन। यो अहिलेको चाहिँ यो अहिलेको बजेट राम्रैसँग भनेका छन् होइन।
होइन, त्यो त सबै उनले राम्रै छ भन्छ नि। अब त्यो हतियार गर्ने पनि उनले कन्फिडेन्टली भनेको छन् नि, हतियार गनेको होइन कन्फिडेन्टली भने हो नि, कुनै झुट कुरा त होइन नि त।
उहाँले
I can talk in English only to the Australian people भनेर भने पनि त्यो कन्फिडेन्टली भने हो नि त।
भने मान्नुपर्छ होइन।
उनको कन्फिडेन्टलाई चाहिँ म एकदम मान्छु कि, सम्मान नै गर्छु भनौँ।
यो देशमा चाहिँ नि अथवा जहाँ पनि मान्छेले यसो भन्छन्, एउटा फर्मुला छ क्या, कि आँटले खान्छ कि ढाँटले खान्छ क्या। यी दुईवटा कुरा तपाईँले गर्न सक्नु भएन भने तपाईँले के गर्नै सक्नुहुन्न।
त्यही त, छोराले खाने आँटले हो क्या।
फर्मुला भने नि मैले, कि आँटले कि ढाँटले, कि ढाँट्न सक्नु पर्यो कि आँट हुनु पर्यो, कि कन्फिडेन्स हुनु पर्यो, त्यति भएपछि पुग्छ होइन। मैले यसो कन्फिडेन्स भएका मान्छेहरू ले ढाँटेर खाएको मैले धेरै देखाएको छु कि उसँग कन्फिडेन्स पनि छ, ढाँट्न पनि सक्यो भने त हो, दुइटैले हो।
अनि त्यो विजय शाहीले के गरेर खाएको त? कुनै कला भएर कुनै त्यस्तो सुपर नेचुरल पावर त होइन रहेछ त, आखिर सबै एक्सपोज भयो
हो एकदमै एकदमै उनको आँट पनि हो ढाँट पनि हो, दुइटै मिक्स गरे उनले।
होइन त।
हो एकदमै।
तिनले मरेको चरो बचाउँछु भने चाहिँ यत्रो वर्ष भइसक्यो, अहिलेसम्म बचाउँदैनन् बा।
चरोबाट मान्छेतिर गइसक्यो उनीहरू, मान्छेतिर गइसक्यो।
होइन, एउटा फटागिरीको पनि एउटा हद हुन्छ र हामीले विश्वास गरिदिनुको पनि एउटा हद हुन्छ क्या। मान्छे भइसकेपछि अलिकति त के भन्छ, अलिकति त बुझ्नुपर्छ नि सर, कसरी भन्दैमा होइन।
यस्तो समाज
अब ऊ त्यहाँ माथि चन्द्रमा टुलु टुलु लागिरहेछ होइन, अब म चन्द्रमा टिपेर ल्याउँछु, मलाई एकचोटि प्र्याक्टिस गर्न चाहिँ दिनु पर्यो।
होइन, समाज जस्तो छ त्यसै चाहिँ चल्ने हो क्या। समाज जस्तो छ नि, जे बुझ्छ त्यही नै भन्ने हो, जे बिक्छ त्यही नै बेच्ने हो क्या। बुझ्नु पनि मैले भनेको कुरा। अब समाजै यस्तो छ भने त तपाईँले के गर्नुहुन्छ त?
त्यही हो, धेरै तर धेरै टिक्दैन, झुट भनेको झुटै हो होइन, झुट धेरै टिक्दैन।
हो अब जब मान्छेमा अब त्यो त
ऊ हेर्नु उहाँ कति कति ऊ त्यहाँ धुवाँ तपाईँको पछाडि आर्यघाट छ, आर्यघाटबाट धुवाँ आइरहेछ होइन, कतिको त्यो ऊहरू हेर्नु न, त्यो धुवामा उडिरह होला सपनाहरू। आखिर हाम्रो सबै गन्तव्य त त्यही हो, उही बाँचुन्जेल पेट भर्ने मात्रै जस्तो लाग्छ मलाई।
एकदमै हो हो हो
मरे पछाडिलाई नाम र बाँचुन्जेललाई दाम हो होइन, त्योभन्दा जाने त अरू केही छैन हाम्रो काम होइन।
एकदम
तै पनि हामी के भन्छ, जसरी होस् संसार जित्छौँ होइन, सबै जित्छौँ भन्ने मात्रै सोच्छौँ, जित्ने त केही होइन ऊ, त्यति हो नि।
एकदमै एकदमै उडिरहेको छ, देखिरहेको छु मैले, उड्छ, उडिरहेको छ।
ऊ उडिरहेको छैन पछाडि धुवा हेर्नु त।
यस्तो संसारै यस्तो हो कि, संसारको रित हो यो, यसरी नै चल्छ।
त्यही त, यो रितलाई त मान्नु पऱ्यो नि सर।
अब मान्नु पर्यो, कोही पनि छैन।
आजसम्म नमरेको त कुनै मान्छे छैन। ल बत्ती पनि निभ्यो सर तपाईँको अनुहार देखेर।
अनि ठिक छ ठिक छ। अनि अब बन्द गरौँ, 7 बज्यो, धेरै रात परिसक्यो, देखिसक्यो होइन।
ल अब त्यसो भए बन्द गरौँ होइन। तपाईँले पुरै अर्कै अर्कै अनुहार आउनु थालिसक्यो होइन।
अब ठिक छ, अब सरकार केबी बाको सरकार पनि सुरक्षित छ, अब यतातिर इन्डियामा नेपाली जनता पनि सुरक्षितै छन्। आन्दोलन चाहिँ चुकियो
ए साँच्चै त्यहाँ बोर्डरतिर नेपालीहरू टन्नै फर्किरहेको देखाएको थिएँ नि, के हो त्यो अहिलेकै हो?
होला, अब कति चाहिँ तपाईँको फर्के पनि होलान् असुरक्षित महसुस गरेर।
त्यही त, धेरै पो रहेछन् है नेपालीहरू त्यहाँ अहिले पनि।
धेरै तपाईँको चाहिँ तपाईँ सुन्नुहुन्छ नि, त्यो गाडी पनि नपाएर होइन, समाचारमा हेर्दै थिएँ मैले, यही तपाईँको चण्डीगढहरूतिर ऊहरूतिर होइन, नेपाल फर्किन्छु भन्दा पनि गाडीको नपाउने, डबल तिर्छु भन्दा पनि सिट नपाउने यस्तो थियो। अब आजबाट चाहिँ त्यो कोलाहल चाहिँ कम भयो होला सायद होइन, त्यो छ। अब प्रचण्डको कुरा पनि गरौँ, प्रचण्ड लड्नुभयो अहिले हाल चिप्लिनु भयो होइन।
लड्यो होइन, चिप्लिनु भयो अरे कि चिप्ल्याइए?
अनि त्यो तपाईँको जति महँगो रक्सी खाइन्छ त्यति नै बढी नसा लाग्छ क्या। अब बिहाको पार्टी रहेछ, कमसेकम उहाँले त लोकल त खानु भएन, राम्रै खानुभयो।
अँ अँ
अब पहिले पहिले पनि 5 लाखको रक्सी भनिन्थ्यो, उहाँले राम्रै खानुभयो, लड्नुभयो होइन। त्यही लाग्छ मलाई, नत्र भए आँखा नदेख्ने मान्छे उहाँ पनि होइन, लौरो टेकेर हिँड्ने मान्छे पनि होइन होइन।
अनि तर बिहानको 4 बजे हो नि त सर, 4 बजी नै खानु।
अनि त्यो बिहाको पार्टी अनि तपाईँको रातभरि चल्छ नि, छोड्छ र महँगो रक्सीले छोड्छ र
खोइ तपाईँ त महँगो रक्सी खाइ नि ढल्या देखाएको छैन, एक्लै एक्लै हिँड्नुहुन्छ टुई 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 टुई।
होइन होइन होइन, लाग्नु त लाग्छ कि, त्यही भएर उहाँ लड्नुभयो। त्यो ठुलो चोट पनि होइन, उसमा रहेछ, कारवाही गर्न नमिल्ने मात्रै हो, नत्र त्यो रिसोर्टलाई पनि कारवाही गर्थ्यो होला नि होइन, किनभने दोष उहाँकै थियो, रिसोर्टको दोष थिएन होइन।
अँ
बत्ती पनि बालेकै थियो होला सायद रिसोर्टमा, अन्धकार थिएन, बत्ती पनि गएको थिएन, राम्रै ठाउँमा बस्नु भएको हो। त्यो लड्नुको पछाडिको कारण त्यो होला भनेर मान्छेले अनुमान गरेका छन्। अब यही नै हो भनेर ठोक्का त गर्नु मिलेन, मानहानि हुन्छ होइन। अनि उहाँ अघि के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि यो सरकार भनेको चाहिँ भिजेको बिरालो जस्तो भयो, आजै लड्छ भन्नुभयो। त्यो लडेपछि उहाँ पनि भिज्नु भएको थियो होला, ठ्याक्कै सम्झ आयो होला क्या कल्पनामा, म पनि भिजेकै थिएँ, लडेँ, यो सरकार पनि भिजेको बिरालो जस्तो भयो, लड्छ है, मैले केही गर्नु पर्दैन, म अस्ति जसरी लडेको थिएँ त्यसरी नै लड्छ भन्दै हुन्थ्यो कि अघि। त्यस्तै हो।
ल thank you very much.
हस् हस्, धेरै धेरै धन्यवाद।